नमस्ते सबैजनामा, म आज हजुरहरूलाई हाम्रो live guard camera or line crossing camera or alarm camera, यो सबै एउटै क्यामेराको नाम हो। सो यो क्यामेराहरूलाई चाहिँ हामीले कसरी एक्टिभेट गर्ने र त्यसमा अब हामीले लाइन क्रसिङ फिचर कसरी एक्टिभेट गरेर चाहिँ अलार्महरू बजाउने सिस्टम म तपाईँलाई देखाउन गइरहेको छु। सबैभन्दा सुरुमा चाहिँ क्यामेरा एक्टिभेट गर्नु पर्यो क्या SADP टुलबाट है। पासवर्ड आफ्नो राख्नु होला। सो मैले यहाँ क्यामेरा एक्टिभेट गरिरहेको छु र म यहाँ सेक्युरिटी क्वेसन अहिले चाहिँ राखिरहेको छु। सो हाम्रो क्यामेरा एक्टिभेट भइसकेको छ र अब म एकचोटि यसलाई DHCP enable गरेर चाहिँ यहाँको खालि आइपी एड्रेस चाहिँ लिने बनाउँछु। के हुन्छ, अब रिफ्रेस गरिसकेपछि हाम्रो आइपी लिइसकेको छ र DHCP पनि एकचोटि अफ गरिदिनु होला है सबैले। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो है, हिकभिजनको आइपी प्रडक्टमा काम गर्दाखेरि चाहिँ DHCP चाहिँ अफ गर्नै पर्छ। सो अब म डबल क्लिक गरेर चाहिँ क्यामेरा लगइन गरेर देखाउँछु। सो हाम्रो camera live guard camera on भइसकेको छ र मेन कुरा के हो भन्दाखेरि चाहिँ लाइभ गार्ड क्यामेरा कसरी चिन्ने भन्दाखेरि चाहिँ हाम्रो लाइभ गार्ड क्यामेरामा चाहिँ लास्टमा SL लेखेको हुन्छ है। सो लाइभ गार्ड क्यामेरा अब अलार्म एक्टिभेट गर्न या लाइन क्रसिङ एक्टिभेट गर्नको लागि चाहिँ म यो VCA फिचरमा जान्छु र स्मार्ट इभेन्टमा जान्छु र नेक्स्ट गर्छु र स्मार्ट इभेन्टमा म क्लिक गर्छु। अब यहाँ चाहिँ तपाईँले अब लाइन क्रसिङ गराउनु छ भने चाहिँ लाइन क्रसिङ यसरी एक्टिभेट गर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा चाहिँ रुल इनेबल गर्नु पर्यो र तपाईँले यहाँ एरिया ड्र गर्नु पर्यो कि कुन लाइन चाहिँ क्रस गरिसके चाहिँ अलार्म बज्नु पर्यो भनेर। जस्तो मैले यहाँ एड गर्छु र यो लाइन मैले क्लिक गरेर अब म एरिया ड्र गर्छु है त। यहाँ एरिया यस्तो आइसकेको छ। मैले चाहिँ यहाँबाट चाहिँ कोही आउने बित्तिकै चाहिँ अलार्म बजोस् भनेर यो एरियामा चाहिँ कोही आउने बित्तिकै अलार्म बजोस् भनेर चाहिँ म सिस्टम बनाउन गइरहेको छु है। यसलाई मैले अलिकति तानिदिएँ। सो यो यहाँबाट मान्छे आउने बित्तिकै जाने आउने बित्तिकै अलार्म बज्नु पर्यो है त। सो यति गरेपछि सेन्सिटिभिटी पनि म अलिकति हाई गरिदिन्छु र यो डाइरेक्सन पनि ध्यान दिनु होला है। A to A AB both direction छ भने यताबाट उता गयो पनि उताबाट यता आए पनि अलार्म बज्ने भयो। एदेखि बीमा भयो भने चाहिँ यो एबाट बीमा जाने बित्तिकै अलार्म बज्छ र बी टु ए भन्ने बित्तिकै बीबाट एमा आउने बित्तिकै अलार्म बज्छ। मैले चाहिँ अहिले बोथ डाइरेक्सन राखिदिन्छु र मैले अहिले सेभ गरिदिन्छु। सो सेभ गरिसके चाहिँ यहाँ अलार्म सेड्युलहरूमा पनि तपाईँले यहाँ अन गर्नुपर्ने हुन्छ। जस्तो तपाईँलाई चाहिँ फ्ल्यास पनि बल्नु पर्यो, त्यो क्यामेराले चाहिँ अलार्म बज्दाखेरि प्लिक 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 बत्ती पनि बल्नु पर्यो भने चाहिँ यो पनि अन गर्नु पर्यो। त्यसपछि तपाईँको यहाँ अडियो लिङ्केज भनेर छ, यो पनि इनेबल गरिदिनु पर्यो है। अब ट्रिगर तपाईँले अब अरू आउटपुट साउन्डरहरू लगाउनु भएको छ भने त्यो पनि तपाईँले यहाँ जडान गर्नुभएको छ भने एड गरिदिनु होला। ल सेभ गरिदिएँ। सो यति गरिसकेपछि चाहिँ तपाईँको चाहिँ लाइन क्रसिङ फिचर चाहिँ लाइभ गार्डमा हजुरहरूले एक्टिभेट गर्न सक्नुहुन्छ। सो मैले अब यो alarm camera, live guard camera भनौँ या लाइन क्रसिङ क्यामेरा भनौँ, यसमा मैले एरिया ड्र गरिसकेको छु। हजुरलाई मैले अघि देखाइसकेँ। जस्तो यहाँ हेर्न सक्नुहुन्छ यो ठाउँमा मैले लाइन ड्र क्रस गरिदिइसकेको छु। अब यो एरिया यतापट्टि छ। ल अब म यो एरियामा लाइन क्रस गर्ने बित्तिकै उतापट्टिको क्यामेरा बज्छ पनि र क्लिक क्लिक बत्ती पनि बल्छ है। ल हेर्नु, ल हेर्न सक्नुहुन्छ हजुरहरूले, साइरन बजिसकेको छ र बत्ती पनि बलिसकेको छ। सो यसमा चाहिँ तपाईँले साउन्ड कस्टमाइज पनि गर्न सक्नुहुन्छ है, आफ्नो भोइस पनि राख्न सक्नुहुन्छ। हस्, thank you.